परिवारले चाहिँ अहिले रोडमा भोका भएका व्यक्तिहरूलाई माया बाँडिरहेको छ होइन त?
एकदम माया माया त्यति नै हो।
त्यति नै होइन त?
माया बाँडिरहेको छौँ। अब कतिपयले दिएको राहत यस्तो उस्तो भन्नुहुन्छ, राहत भन्दा पनि हामीले एक किसिमको परिवारको आत्मीयता साथसाथ गरेको कि यहाँ धेरैजना हुनुहुन्छ आफ्नो परिवारहरू गुमाएर बसेको, परिवारबाट विचलित भएर बसेकोहरू। जब हामी आउँछौँ तपाईँहरूले देखिराख्नु भएको छ, मेरो छोरा आयो, मेरो ठुलो छोरा आयो, मेरो ठुलो छोरी आयो, मेरो सानो छोरी आए, मेरी बहिनी आयो भन्ने कुराहरू गर्नुहुन्छ। हाम्रो एकचोटिको त्यो सानो क्षणिक उहाँहरूसँग त्यो घुलमिलले गर्दा वर्षौँदेखि महिनौँदेखि गुमाएको परिवारको त्यो स्नेह उनीहरूले फेरि पाउँछन् भन्ने यस्तोमा हामीले कमजोरी चाहिँ घृणा गर्ने जस्तो लाग्छ। त्यही कारणले गर्दा हामीले यस्तो सहयोग भन्दा पनि हामीले माया र एकअर्कामा परिवारको स्नेह नै हामीले बाँडिरहेको छौँ।
मैले चाहिँ त्यही उनीहरूलाई नाङ्गो राख्न कतिको लुगा छैन, कतिको चप्पल छैन, कतिको नुहाउनु पाएको छैनन् होइन। अनि त्यो चाहिँ नि यहाँको एउटा दाइ हुनुहुन्छ राजु दाइ, उनले हामी सल्लाह गऱ्यौँ अनि त्यसै गर्दाखेरि हुन्छ भनेर भने भएर अनि छोरीले पनि त्यही एउटा रहर गरेको छ, उसलाई पनि धेरैले भनेको छ कहिले ल्याइदिने भनेर।
तपाईँको लागि भनेर चाहिँ 22,560 रुपियाँ पठाउनु भएको छ। साँच्चीकै मैले अघि भनेको जस्तै तपाईँमाथि धेरैले आशा, अपेक्षा अनि भरोसा गरेका छन्।
विदेशी भूमिमा रहेर पनि नेपालमा भएका सडकमा बसेका जो बेसहाराहरू छन्, घरबारविहीन छन्, परिवार भएर पनि सबै गुमाएकाहरू छन्, नागरिक हुन् तर अनागरिक जस्तो भएर सडकमा बाध्य भएर यो लकडाउनको समय होस् अथवा अरू कुनै समयमा होस् जीवन बिताउन बाध्य भएका ती व्यक्तिहरूको लागि सम्झिदिनुहुन्छ, उहाँहरूले माया गरिदिनुहुन्छ, आफ्नो पसिना बगाएको कमाइ पनि त्यतातिर उनीहरूको लागि होस् भनेर भनिदिनुहुन्छ। हामीले पशुपतिको अगाडि बसेर हामी यो अहिले भिडियो बनाइरहेका छौँ, पैसा दिइरहेको छौँ। यो पशुपतिको प्राङ्गणमा बसेर भनौँ न यो मिडियाको अगाडि भन्नुपर्दाखेरि उहाँहरूको आश, उहाँको भर, उहाँको विश्वासलाई हामीले कहिले पनि मर्न दिनु हुँदैन, कहिले पनि टुटाउनु हुँदैन। किनकि उहाँको पसिनाको श्राप लाग्छ, साँच्चीकै लाग्छ, साँच्चीकै लाग्छ। किनकि जीवन सिद्धाएर म जीवन बाँचेको मान्छे हो, सिद्धाइसकेँ मेरो जीवन। मलाई त्यो कुनै केही किनौँला, कुनै केही होटल बनाउँला, घर बनाउँला, गाडी चढाउला, त्यो केही पनि छैन, मलाई छैन, साँच्चीकै छैन, साँच्चीकै छैन, होइन, साँच्चीकै छैन।
तै पनि त्यही चिज आज विनयजङमा देखेर नै आम दर्शक श्रोताले सहयोग गरिरहनु भएको छ।
त्यही त, त्यो भएर मलाई चाहिँ नि यहाँ छोरीले नि भने, यहाँ बबिताले भन्दैछ यो चिज धेरै ठुलो रकम हो। अनि यहाँ सडकमा बस्ने दाइ भाइहरू धेरै हुनुहुन्छ, मेरो परिवार हो, म परिवार हो, म परिवार भन्छु उहाँहरूलाई। कसैले उहाँलाई ए को गर्छ भनेदेखि सोध्नुहोस् अहिले, हेर सबै मेरा यी यो भाइ बस्नेदेखि लिएर सबै मेरा यी बा काका आमा मामा परिवार, उनीहरूलाई परिवारलाई म कहिलेकाहीँ आफूसँग हुँदैन, यिनीहरूसँग बसेर खाइरहेको हुन्छु, बिहान चिया खान आइपुग्छु, प्रायः जसो दिनको एकपटक म पशुपति घुमिरहेकै हुन्छु। म पशुपतिभित्र छिरी लासै लिएर भित्र गएँ भने उनीहरूलाई थाहा छ कतिजना दाइ दुई दिनमा भात नखाएको दाइ भनेर भन्न आउनुहुन्छ। त्यो मलाई त्यो एक प्रकारको त्यो एउटा संस्था मेरो परिवार जस्तो लाग्छ। तर उहाँहरूको विश्वासलाई म टुट्न दिन्न र उहाँहरूले चाहिँ नि सबैले एउटा हामीसँग असोज 25-26 बोरा चामल, 12-15 दिनलाई पुग्ने चामलहरू छन् घरमा, जम्मा भएर धेरैजनाले माया गरिदिनु भयो। अनि त्यसपछि हामीलाई आर्थिक रूपमा पनि हामीलाई कसैले 5,000, 10,000, 11,000, हिजोको दिनमा एकजना खाना खुवाएको दाइले 50,000 यहाँ आएर हामीलाई मद्दत गर्नुभयो। यसरी हामीलाई भनौँ न हामीले फेसबुकमा देखिरहेको छौँ, उहाँहरूलाई thank you त भनिरहेको छौँ। तपाईँहरूले गर्दाखेरि नै आज सडकका व्यक्तिहरू भोका हुनु परेको छैन, नाङ्गो नहुन् भनेर पनि हामी हिँडिरहेको छौँ।
त्यो पनि नहोस् कहिले पनि।
नहोस् हो, मैले त्यही कुरा गर्नु खोजेको। अनि उहाँहरूले चाहिँ नि कतिपय ठाउँमा त हामीलाई खाना त दिनुभएको छ ठिक छ, तर हामीलाई कतिको जुत्ता छैन, चप्पल छैन, होइन, कतिलाई नुहाउने मन छ तर साबुन छैन, लुगा फेर्ने चिज छैन। हेर्नुहोस् यहाँ देख्नुहुन्छ नि, नुहाउनु मन छ तर फेर्ने लुगा छैन, होइन। अब भनेपछि त्यस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ। अनि हामीले अस्ति 3-4 दिन अगाडि सल्लाह गरेका थियौँ, अनि हामी सबैलाई एकवटा हाफ प्यान्ट होइन र एकवटा भेस्ट। हामीले दसैँ आउने आउने लाग्छ दाइ, दसैँमा तपाईँ आउनुहुन्छ कि आउनुहुन्न होइन। अब भातै नल्याए पनि, केही पनि खाना नल्याए पनि एकपटक सडकमा मुख मात्रै देखाउन आइदिनुहोस् है भन्नुहुन्छ क्या। त्यो कुरा सुन्दाखेरि मन साँच्चीकै कुडिन्छ उनीहरूको। खाना नल्याउनुहोस् तर एकपटक सडकमा मुख देखाउन आइदिनुहोस् है भन्नुहुन्छ। त्यो चिजले हामीलाई जहिले पनि तान्छ क्या, उनीहरूको स्नेहले त्यो मायाले जहिले पनि तान्छ।
केशव थापा हो। हजुर, म भोलिन्टियर हो। हामीले त्यो शेर्पा सङ्घ भन्छ नि, होटलले खुवाएको, अनि अर्को बिनयजंग बस्नेत भन्ने उहाँ आउनुहुन्छ होइन, उहाँले पनि खुवाइरहनु भएको छ। उहाँले चाहिँ अहिले 6:30 बजी ल्याउनुहुन्छ, अहिले डक्टरले चाहिँ 5 बजी 5:30 बजी समथिङ त्यसरी ल्याउनुहुन्छ।
गरिबहरूलाई कसरी खाना खुवाउने, कसरी उनीहरूलाई एक झुम्रो लगाउने प्रबन्ध गर्ने, कसरी ताउलोमा जाउलो पकाउने, कसरी रोग भोग गरिबी विरुद्ध हामीले विजय प्राप्त गर्ने भन्ने एउटा भनाइ नै छ नि त। भोको पेटले कहिले पनि वेद, कुरान पुराण, बाइबल, गीता आदि इत्यादि पढ्दैन। पहिला त भोको पेटलाई भर्नु पर्यो, सन्तुष्ट हुनु पर्यो। भनेपछि भोकको अर्थशास्त्र सबैभन्दा ज्याद्रो हुन्छ भनेर सायद जोसेफ स्टिग्लिज नोबल पुरस्कार प्राप्त अर्थशास्त्रीले त्यत्तिकै भन्नुभएको छैन। त्यसैले यहाँ जो आउनुभएको छ उहाँहरू दुःख पीडा दर्दमा हुनुहुन्छ। नेपाल भनेको यस्तो देश हो जहाँ प्राकृतिक स्रोत र वैभवको कमी छैन, तर पनि यो स्रोतको व्यवस्थापन गर्न हामी चुकेका छौँ र यो जुन ढङ्गको म्यानेजमेन्ट हो त्यसलाई चुस्त दुरुस्त बनाएर यो काम गर्नुपर्छ।
बिनयजंग बस्नेतले निरन्तर खाना खुवाइरहनु भएको छ।
हजुर,
सरकारले गर्न नसकेका काम उहाँले गर्नुभएको छ। नियमको पालना गरेर र यहाँ चाहिँ तपाईँको पुलिसले सम्हाल्न नसकेको भिडलाई चाहिँ सम्हालेर उहाँले निरन्तर खाना खुवाइरहनु भएको छ।
उहाँले जो गर्नुभएको छ उहाँलाई धन्यवाद दिनुपर्छ।
केपी शर्मा।
जो मनकारी हुनुहुन्छ, दानी हुनुहुन्छ, असल स्वभावको हुनुहुन्छ। आखिर यस्तो कुरा के भने दुनियाँभरि मनकारी मान्छेले गर्ने कुरा हो यो। निष्ठुर, कठोर, आफ्नो मात्रै स्वार्थ हेर्ने, आफू खाए यो दुनियाँ नै तृप्त भयो अगायो भनेर डकार्दै हिँड्ने मान्छे, आफूले न्यानो कपडा लगाउँदैमा अरू सबै राम्रो भयो भन्नेहरूको कुनै औचित्यता छैन। र यसमा असल असल आत्मा, असल असल व्यक्तिले काम गर्ने हो।
कति जनता कहाँ कहाँदेखि भोका आएर आज जति आक्रोश जनताको सुनियो, जो यसै जनताले चुनेर पठाएका ठाउँमा बस्ने ती जङ्गली जनावर रहेछन् होइन, मनुष्यको रूपमा एउटा मानवको रूपमा दानव रहेछन् भन्ने बुझियो। भित्रदेखि पीडा भएर आउँछ, धेरै दुःख लाग्छ कि यस्तो देख्दा। कुनै पनि देशमा जनतालाई चुसेर आफू मोटाएर बस्ने राजनीतिक दल देखिएको छैन छ। जनतालाई जहाँ पनि सपोर्ट छ। यहाँका जनता सडक पेटीमा बसेर जनताले जनतालाई सहयोग गरेर खुवाएका छन् र पनि यी जनता फुटाउन चाहिँ अझै जात जाति धर्म भनेर ल्याए तिनीहरूले। के ती मानव हुन्? होइनन् नि। झुपडीका हुन्, ती पनि माग्ने थिए हिजो। आज महलमा यही जनतालाई भर्याङ बनाएर चढेर जाने ती माग्नेले आज यी जनतालाई यो दुःखमा हेर्नु पर्दैन। महामारीको बेलामा काम लाग्छ भनेर एक एक थोपा थोपा गरेर जनताले चाहिँ ट्याक्स बुझाएर दिए। त्यो ट्याक्सको पैसा चाहिँ आज महलमा बसेर अनेक रङ रङ्गोली मनाएर तिनीहरूलाई खाना मात्रै दिएका हुन् त। भोलि आपद विपद देशमा आइपऱ्यो भने त त्यो जनतालाई काम लाग्ने थियो नि, दिनुपर्ने हो नि तिनीहरूले त्यो, होइन? मेरो भनाइमा चाहिँ त्यो छ, सुनिदिनुपर्छ जनताको आवाज। जनताले के गरे, के खाए खाएनन्, कसको चुलो बल्यो कसको चुलो बलेको छैन। राजाको पालामा हेर्थे, तर अहिले जो राजा पल्टेर बसेका छन् यिनीहरूलाई चाहिँ एक एक आँसु लाग्नेछ र महल सधैँ टिकाउ हुनेवाला छैन।